सोच के बोला होगा तुमने, ये प्यार भी तोला होगा तुमने, अब ना है तो फिर ना सही दिलबर। जस्तै नेपालमा मलाई पाइला टेक्नलाई, मुभी इन्डस्ट्रीमा पाइला टेक्न यति सजिलो भयो भने अब फेरि जिरो एउटा ग्राउन्ड लेभलदेखि म गएर त्यहाँ किन गर्नु? ऊ नेपालमा नै भएको भए अझ केही बेटर गर्थ्यो कि मेबी उसलाई अहिले हेर्दाखेरि आउटलुक वाइज ऊ एकदम ग्रुम्ड अप भएको छ, राम्रो भएको छ होइन।
हिन्दी सङ गर्दै हुनुहुन्छ, अब तपाईँको जुन प्लेटफर्म एक्सप्लोर गर्ने बाहिरको लागि पनि बढ्यो एक हिसाबमा होइन?
हजुर ड्रेस एउटा के सिक्वेन्समा हामीले नेपाली पनि झल्किने टाइपको केही कस्ट्युम चाहिँ युज गर्ने कि भन्ने कुरा चाहिँ आज फाइनल हुन्छ। र यो गीतको लागि चाहिँ हामीले मुभी जतिको नै इन्भेस्टमेन्टदेखि लिएर बजेट हाई छ होइन, त्यसको लागि प्रिपरेसनदेखि लिएर सबै एकदमै कडै परिरहेछ यसमा।
Hi Nepal, I am very much excited to tell you all that I am coming to Nepal for my next music video shoot with the Nepali heroine Rista and the best Nepali team and the producer Tikam Sharma.
भनौँ अब यति प्रेसर भइरहेछ, मेन्टली पनि प्रेसर भइरहेछ आफू। अब हुन्छ नि, म हरेक भिडियोजहरू फेरि हेर्न थालेको छु होइन, नेपाली होस् या बलिउड होस्, कुनै अहिले आइरहेको नयाँ सङ्ग्सहरूदेखि लिएर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँलाई स्वागत छ रिस्ताजी, सन्चै हुनुहुन्छ?
Thank you. हजुर एकदम सन्चै।
तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
कहाँ पुग्यो प्रिपरेसन? हिन्दी गीतमा तपाईँ अब फिचर्ड हुनुहुँदैछ।
हजुर प्रिपरेसन भइरहेछ, एकदम धमाधम भइरहेछ। जस्तै अब कस्ट्युम्सदेखि लिएर हाम्रो गेटअपहरू कस्तो गर्ने भनेर सबै कुराको लागि चाहिँ एभ्री डे नै मिटिङ भइरहेछ अनि त्यही समय प्रिपरेसन एकदम चलिरहेछ।
सुनेको थियो इन्डियन लुक्स चाहिएको छ, अनि त्यस पछाडि तपाईँलाई उहाँहरूले अप्रोच गर्नुभयो भनेर, अनि तपाईँ इन्डियन लुक्समै देख्नुहुन्छ, नेपाली तपाईँ पनि देख्नुहुन्न।
हजुर हजुर धेरैले भन्नुहुन्छ यो चाहिँ होइन, मलाई मुभी इन्डस्ट्रीभित्र पनि भन्नुहुन्थ्यो र स्पेसली मलाई चाहिँ मेरो अब फ्यामिली रिलेटिभ्स अब फ्रेन्ड्सहरूले प्रायः सबैले त्यस्तै भन्नुहुन्थ्यो कि तिमी त कस्तो बलिउडमा हुन्छ नि, बलिउडमा काम गर्ने जस्तो देखिन्छ, तँ त बाहिर काम गर्न जा कि बलिउडमा गएर काम गर, अनि के भन्छन् यिनीहरू, कति न सजिलो जस्तो जस्तो लाग्थ्यो होइन। अनि मनमा चाहिँ त्यस्तो लागे पनि जे होस् ओहो बलिउड जस्तो त हुन्थ्यो। तर अब मेरो केही प्लान नै थिएन म इन्डिया गएर केही गर्छु हुन्छ नि, अब बलिउडमा म गएर स्ट्रगल गरेर के स्टार्ट गर्छु भन्ने चाहिँ थिएन। तर अब के भन्नु, अब सबैजनाको साथ र सपोर्ट, अब भगवान्को कृपाले भनौँ होइन, मलाई नेपालमा बस्दा बस्दा नै बलिउडको अफर आएको छ। त्यही हो।
बलिउड जानु पनि पर्दैन होइन, नेपालकै लोकल एरियालाई एक्सप्लोर गरेर म्युजिक भिडियो बनाइदिएछ होइन?
हजुर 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 त्यही हो, नेपालमा नै हामी सुट गर्दैछौँ। अब त्यसको जहाँसम्म लाग्छ मलाई मुख्य एउटा अब के भन्ने त्यसको चाहिँ एजेन्डा चाहिँ के हो भने अब भिजिट नेपाल 2020 पनि चल्दैछ अनि हाम्रो यसको प्रड्युसर जो हुनुहुन्छ टिकम शर्मा सर, उहाँ चाहिँ अलरेडी नेपालमा नै इन्भल्भ भएर धेरै कामहरू गरिसक्नु भएको छ। अब नेपालप्रतिको एउटा माया पनि होला सायद, त्यही भएर उहाँले नेपाललाई नै एक्सप्लोर गरेर एउटा म्युजिक भिडियो बनाऊ भन्नुभएको, हामी सबैको लागि नै राम्रो हो जस्तो लाग्छ त्यो।
फिल्म गर्नुहुन्छ, धेरै क्यारेक्टरमा काम गर्नुपर्छ, म्युजिक भिडियोमा खासै त्यति धेरै मिहिनेत गर्नु नपर्ला।
हजुर होइन, तर पर्ने नै हुन्छ र यसमा चाहिँ अझ धेरै पर्ने लागेको पनि छ, किनभने नेपालमा सुट गर्ने म्युजिक भिडियो हामी एक दिनमा नै सकेको हुन्छ, चाहे त्यो एउटा दोहोरी गीत 12 मिनटको होस् या कुनै आधुनिक गीतहरू होस् हामी 4-5 मिनटको होइन, एक दिनमा सुट सकिने भएको भएर त्यसमा अब खासै मेहनत पर्दैन भनौँ। तर यो गीतको लागि चाहिँ हामीले मुभी जतिको नै इन्भेस्टमेन्टदेखि लिएर बजेट हाई छ होइन, त्यसको लागि प्रिपरेसनदेखि लिएर सबै एकदमै कडै परिरहेछ यसमा।
कति मिनटको गाना छ?
यो हाम्रो 4 मिनट जतिको छ टोटल।
अनि त्यस पछाडि तपाईँहरूले खालि फुल चाहिँ नेपालमै सुटिङ हुनेछ है, अनि घान्द्रुकमा सुटिङ पोखरा हुँदैछ होइन?
हजुर हजुर घान्द्रुक र पोखरा। हजुर
अनि अब ड्रेसको कुरा गरौँ होइन, यहाँले अब नेपाली सिन्सलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ, फेरि इन्डियन लुक्स नै चाहिएको भएर तपाईँ लिनुभयो भन्नुभयो, नेपाली कुनै पनि क्यारेक्टरको थिम वाइज हुन्छ नि ड्रेस बनाउने त्यस्तो खालको वर्कआउट भइरहेको छ कि छैन?
लुक्समा हजुर। त्यसको लागि फेरि एकचोटि डिस्कसन्स चाहिँ हुन्छ भन्ने जस्तो एउटा मिटिङ फेरि बस्न लागेको छौँ हामी। यसको लागि डिजाइनर चाहिँ हाम्रो सोनी सुन्जाली मगर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ। मन्जुलको र मेरो दुवैजनाको ड्रेस उहाँले गर्दै हुनुहुन्छ। अब उहाँले पनि त्यसमा उहाँको बेस्ट दिने हो नि त, हामीले आफ्नो तर्फबाट बेस्ट दिने, डिजाइनरले आफ्नो तर्फबाट, मेकअपले आफ्नो तर्फबाट होइन। अब त्यो आज एकचोटि फाइनल मिटिङ बस्दाखेरि चाहिँ अब कस्तो खालको ड्रेस एउटा के सिक्वेन्समा हामीले नेपाली पनि झल्किने टाइपको केही कस्ट्युम चाहिँ युज गर्ने कि भन्ने कुरा चाहिँ आज फाइनल हुन्छ।
अझै पनि डिस्कसन हुन बाँकी छ।
भइरहेछ एकदमै।
22मा कि 29मा तपाईँहरू जाँदै?
होइन, 26मा हामी यहाँबाट मुभ हुन्छौँ अनि 27, 28, 29 हाम्रो सुटिङ हो।
3 डेज।
30मा चाहिँ हजुर 30मा चाहिँ हामी फर्किन्छौँ।
ओके।
ओके, एक्साइटेड हुनुहुन्छ होला निकै नै।
एकदमै एकदमै। भनौँ अब यति प्रेसर भइरहेछ, मेन्टली पनि प्रेसर भइरहेछ आफू। अब हुन्छ नि, म हरेक भिडियोजहरू फेरि हेर्न थालेको छु होइन, नेपाली होस् या बलिउड होस्, कुनै अहिले आइरहेको नयाँ सङ्ग्सहरूदेखि लिएर त्यसको कस्ट्युम्सहरू हेर्दैछु, त्यसको हेयरहरू, गेटअपहरू सब हेर्दैछु फेरि। अनि त्यो कुरा देखेपछि फेरि एकचोटि कल लगाउने यताउता प्रेसरमा छु, अलिकति बिरामी जस्तो नि भइरहेछ, त्यही भएर भोइस पनि अलि अर्कै भइरहेछ।
लिपसिङहरू सबै गरिसक्नु, तपाईँको लिपसिङ चाहिन्छ कि चाहिँदैन गीतमा?
हजुर, चाहिन्छ, यसमा चाहिन्छ।
मजाले लिपसिङ, हिन्दी टोन। अब यहाँले त अब हुन्छ नि डबिङ पनि गर्नुहुन्थ्यो पहिला होइन, मोर देन 40 मुभीमा तपाईँले डबिङ गरिसक्नुभयो।
हजुर हजुर
Music video is all about expression है, एक्सप्रेसनमा कतिको काम गर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यही गर्दै नै छु। अब जुन हामीले नेपालको भिडियोमा गर्ने भन्दा अलिकति सफ्ट नै हुन्छ बलिउडमा होइन, मैले जहाँसम्म देखेँ अनुसार अलिकति सफ्ट हुन्छ, लाउड चाहिँदैन, अलिकति मिठो दिँदाखेरि नै उहाँहरूले। अब हुन त फेरि नेपाली टिम हुनुहुन्छ, त्यसमा मलाई कतिको चाहिँ अब मैले आफ्नो 100% दिन्छु, उहाँहरूले कतिको त्यसलाई मिठो अनुसारले निकाल्न सक्नुहुन्छ, उहाँहरूको पनि कुरा हो।
गलाउन सक्नुहुन्छ?
वर्क भइरहेछ।
रोमान्टिक सङ छ होइन?
हजुर, रोमान्टिक सङ।
ओके, सो इन्डियन हुनुहुन्छ तपाईँको को एक्टर है, उहाँ चाहिँ अब जस्ट टिकटक गर्नेहरूको लागि पपुलर पनि हुनुहुन्छ है।
हजुर, मन्जुल खत्तर हुनुहुन्छ।
सो तपाईँले पनि टिकटक बनाउनुहुन्छ कि हुन्न?
बनाउँछु म, हजुर।
सो उहाँसँग कुनै जोडी भएर टिकटक बनाउनु भएको छ?
यस्तो थियो, पहिला पहिला भर्खरै मैले टिकटक इन्स्टल गरेर चलाउँदाखेरि जुन बेला चलाउनु पनि आउँथेन, त्यो बेला चाहिँ एकदम फेमस फेमसहरूको मात्र आउने रहेछ टिकटकमा, जो फेमस हुनुहुन्छ अलरेडी, त्यस बेला चाहिँ अनि मन्जुलको आउँथ्यो। अनि यसो हेऱ्यो त्यो बेला चाहिँ, अहिले त अब जिम सिम उसको बडी बनाएको छ, बडीमा वर्कआउट गरेको छ होइन, अहिले चाहिँ त्यो बेला चाहिँ अझ लिन एन्ड थिन अनि एकदम चक्लेटी क्युट बोय मात्र थियो नि त। अनि यस्तो हेऱ्यो अनि स्माइल कस्तो राम्रो लाग्थ्यो कि मलाई त्यो मान्छेको, कस्तो क्युट स्माइल रहेछ जस्तो लाग्थ्यो। अनि अब डुएट गरेको थिएँ होला एउटा दुइटा, तर त्यस्तो हुन्छ नि एकदम फ्यान गर्ल भन्ने चाहिँ छैन म उसको, तर अब काम गर्न पाउँदैछु ठुलै कुरा हो।
अब उहाँसँग तपाईँहरूको कहिले भेट हुन्छ, त्यस्तो केही प्लानिङ्स भइसकेको छ कि छैन?
हजुर, ऊ एकैचोटि नै 26मा नै ऊ यहाँ ल्यान्ड गर्दैछ। त्यसपछि हजुर, टिमसँगै नै मुभ हुने हो, हामी नै गएर रिसिभ गर्दैछौँ उसलाई होइन।
तपाईँहरू सँगै नै टिम मुभ गर्नुहुन्छ उता?
त्यसपछि 9:30मा ऊ यहाँ ल्यान्ड गरेपछि हाम्रो लगभग 12:30 जस्तोको चाहिँ हाम्रो पोखराको फ्लाइट हुन्छ।
रिस्ताजी फिल्म अलिअलि गर्दै हुनुहुन्छ, सेभेन्थ फिल्म गरिसक्नुभयो होइन, करियर पनि 7 इयर भइसक्यो है।
हजुर हजुर हजुर
सो हरेक वर्षमा एउटा एउटा फिल्म गर्दाखेरि रिस्तालाई फाइनेन्सियली हुन्छ नि, काम वाइज कतिको सेटिस्फाइड फिल भइरहेछ आफ्नो एक्टिङ करियर देखेर?
हजुर। फाइनेन्सियली त अब नेपालमा थाहा छँदैछ, गाह्रै छ मुभीमा लागेर होइन।
What else do you do? तपाईँहरू के गर्नुहुन्छ सर्भाइभ?
अनि होइन होइन, मुभी मात्रै गर्ने होइन नि त, जस्तै हामी एकचोटि मुभीमा लागिसकेपछि होइन, once you get clicked on screen, मान्छेहरूले पछाडि धेरै काम भइरहेको हुन्छ कि मान्छेहरूले चाहिँ के भन्ठान्नुहुन्छ भने मुभी नगरेपछि यसले कामै गरेको छैन, कामै पाएको छैन भन्ने हुन्छ। तर बिसाइड्स यति धेरै काम भइरहेको हुन्छ, प्रोग्राम नै भइरहेको हुन्छ, हामीलाई लगभग अब महिनामा एउटा प्रोग्राम भइदियो भने पनि मजाले सर्भाइभ हुन सकिन्छ कि। अनि प्रोग्राम एकदम धेरै हुन्छ, त्यसपछि भिडियोजहरू भइरहेको हुन्छ, अब सबैलाई थाहा छँदैछ म डबिङ गरिरहेको हुन्छु, अनि यत्तिकै नै कामहरू धेरै भइरहेको हुन्छ। तर बिचमा अब मैले मुभी नगर्दा चाहिँ सबैजनाले ए मुभी गरेको छैन, मिडियाबाट हरायो हरायो भनेको भएर पनि अब चित्त बुझ्दो स्क्रिप्ट आयो, त्यसपछि पनि गरेको हो।
यहाँले पूर्व पश्चिमको फिल्म सुन्दाखेरि अलिकति हुन्छ नि पेट्रियोटिक फिल्म जस्तो लागिरहेछ है।
हजुर।
सो कमेडी भन्नु भएको थियो अघि है, so how you got into this movie?
हजुर हजुर। होइन, पूर्व पश्चिम हो तपाईँले भन्नुभएको जस्तो साँच्चीकै अलिकति देशभक्तिवाला सुनिँदो रहेछ होइन अहिले आफूले यसो विचार गर्दा, तर होइन, हाम्रो पूर्व पश्चिम भनेको चाहिँ कस्तो भने पूर्वको केटीलाई पश्चिमको केटाले भगाउने हो। अब जुन यो स्टोरीमा जाँदाखेरि, लाइनमा जाँदाखेरि चाहिँ फेरि अलिकति कमेडी मजाले निस्कि नै हाल्छ होइन। त्यही भएर पुरै ओभरअल मुभी फर्स्ट हाफ त सबै हुन्छ नि कमेडीले भरपुर, एकदम मजाले हाँसेर नै बित्छ। त्यसपछिको भनेको चाहिँ सोसियल इस्यु पनि उठाइएको छ यसमा, जस्तै अब रेप केसलाई स्पेसली फोकस चाहिँ हाम्रो रेप केसलाई गरिएको छ। जस्तै निर्मला हत्याकाण्ड पनि अहिलेसम्म सल्भ भएको छैन, जुनलाई चाहिँ उठाएर अझ स्पेसली त्यसमा फोकस गरेर गभर्मेन्टले केही गर्न सकेन, कानुनले केही पनि सजाय दिँदैन भने हामी जनताले नै पनि त केही गर्न सक्छौँ भन्ने एउटा मेसेज चाहिँ त्यसमा छ।
कहिले आउँदैछ फिल्म चाहिँ?
यो वैशाखमा हाम्रो रिलिज टार्गेट छ।
सुटिङहरू सबै सकिसक्यो?
हजुर हजुर।
ओके, 4 वर्षको ग्यापमा फिल्म आइरहेछ होइन।
हजुर।
सो अब चाहिँ एक्टिङ करियरको लागि अझ फुल फ्लेज्ड वेमा लानलाई, किनभने एक्ट्रेस भइसके पछाडि स्क्रिनमा देखिने चाहना सबैलाई हुन्छ, स्पेसली बिग स्क्रिनमा, किन तपाईँले बिग क्यानभसमै काम गरिसक्नुभयो, सानो सानो म्युजिक भिडियोज चाहिँ you get to watch on mobile phone होइन, त्यस्तो भइहाल्छ।
हजुर हजुर हजुर।
त्यो ठुलो ठुलो क्यानभसमा फिल्म खेल्नुको मजा अलिकति कम भइरहेछ कि कस्तो भइरहेछ जस्तो लागिरहेछ?
होइन, मैले नगरेकै पनि हो र बिचमा अब मन हुँदाखेरि पनि चित्त बुझ्दो स्क्रिप्टै आइरहेको छैन। अब फेरि जस्तो मुभी मैले गरेर छोडेको थिएँ होइन, त्यस्तै मुभी नै फेरि गरेर आउनु कि अलिकति राम्रै एउटा केहीबाट कमब्याक गरौँ कि भनेर पनि ग्याप भएको हो। त्यो गर्दा गर्दै अलि लामै ग्याप भइसकेछ, थाहा भएन।
अनि त्यसपछि चाहिँ अब ल अब चाहिँ गर्नुपर्छ, किनभने एउटा राम्रो टिम पाएको छु मैले, यो टिमसँग मैले कमब्याक गर्दाखेरि मलाई केही नराम्रो ऊ चाहिँ हुँदैन भनेर त्यसपछि गरेको र अब निरन्तर यसैमा नै लागिरहेको छु म, लाग्छु पनि।
अब आफ्नो एम्बिसन धेरै हुन्छ है, तपाईँले हिन्दी सङ गर्दै हुनुहुन्छ, अब तपाईँको जुन प्लेटफर्म एक्सप्लोर गर्ने बाहिरको लागि पनि बढ्यो एक हिसाबमा होइन, इन्डिया गएर तपाईँले स्ट्रगल गर्ने, तपाईँसँगै पछिल्लो पटक लुकामारीमा देखिनु भएको नायिका सुर्मिला, उहाँ पनि बाहिरै हुनुहुन्छ होइन, उहाँसँग टचमा हुनुहुन्छ कि हुँदैन?
हजुर हजुर। सुर्बिना। हुन्छ, उसको र मेरो कुरा भइरहेको हुन्छ। अनि अब उसले पनि उता स्ट्रगल नै गर्दैछ होइन, तर अब म चाहिँ अनेस्टली के लाग्छ भने ऊ नेपालमा नै भएको भए अझ के बेटर गर्थ्यो कि, मेबी उसलाई अहिले हेर्दाखेरि आउटलुक वाइज ऊ एकदम ग्रुम्ड अप भएको छ, राम्रो भएको छ होइन, तर अझ पनि ऊ नेपालमै भएको भए चाहिँ सायद स्ट्रगल फेज उसको हुन्थेन होला। किनभने उसले बरु उता के अरे एक्टर स्टुडियो कि यस्तो कि अनुपम खेरको जब उसले त्यहाँनिर गएर ट्रेनिङ लिएर आयो एक्टिङको, त्यसपछि अझ धेरै अपर्च्युनिटिज उसको हातमा हुन्थ्यो होला। अब उसले उतापट्टि एक्टिङ सिकेर करोडौँको भिडमा गएर स्ट्रगल गर्नु र अलरेडी एउटा भइरहेको आफ्नो एउटा नामलाई चाहिँ उसले अझ माथि पुर्याउनको लागि के अपलिफ्ट गर्नलाई केही स्ट्रगल गर्नुमा फरक पर्छ। त्यही भएर अब लक छ भने जहाँबाट जे पनि भइहाल्छ, तर ठिकै छ, अब आफ्नो आफ्नो इच्छा हो।
लास्टमा लकमै तपाईँ छोडिदिनुहुन्छ कुराहरू होइन?
हजुर।
तपाईँको कुनै पनि चाहना छैन इन्डिया गएर फेरि स्ट्रगल गरौँ, एक्टिङ सिकौँ भनेर? त्यस्तो
छैन छैन, मेरो त त्यस्तो केही प्लानिङ छँदै नै छैन। मलाई सबैले भन्नु नै हुन्थ्यो अझ जस्तै नेपाली लुक नै छैन, उता गएर स्ट्रगल गर न, लकको कुरा हो यताउता भन्नुहुन्छ, तर म त्यो सक्दै सक्दिनँ कि। जस्तै अहिले
त्यति धेरै स्ट्रगल लाइफमा नगर्नुहोस् लाग्छ?
त्यति धेरै भन्दा नि इन्डिया नै गएर चाहिँ किन गरौँ त म, इन्डिया नै गएर अनि त्यही त गरि नै सकेपछि अब इन्डियामा किनकि नि धेरै कुरा पनि सुनिएको छ नि त इन्डियाबाट, नेपालमा त्यति धेरै सुनिएको छैन।
I will go rather to Hollywood हो क्या?
अब जस्तै नेपालमा मलाई पाइला टेक्नलाई, मुभी इन्डस्ट्रीमा पाइला टेक्न यति सजिलो भयो भने अब फेरि जिरो एउटा ग्राउन्ड लेभलदेखि म गएर त्यहाँ किन गर्नु? अब मेरो जति जे नाम छ मलाई नेपालमा चिन्नु नै हुन्छ भने उता गएर फेरि अननोन भएर आफ्नो त्यो पोर्टफोलियो बोक्दै यताउता उता किन धाउनु म जस्तो लाग्छ कि।
यहाँ नै मजाले हात भ्याइ नभ्याइ काम भइरहेछ तपाईँलाई होइन?
त्यही त हजुर।
अब अपकमिङ प्रोजेक्ट्स then यो म्युजिक भिडियो के के रहेको छ?
अहिले अब कुरा भइरहेछ मुभीको लागि, तर अब हेरौँ, फाइनल पनि भइसकेको चाहिँ छैन। तर अब एकदमै राम्रो प्रोजेक्टहरू आयो भने गरि नै रहेको छु, गर्छु पनि। अहिले चाहिँ अब फुल फोकस चाहिँ हाम्रो यही भिडियोको लागि नै भइरहेछ।
अब त्यो गाना अलिकति गुनगुनाइदिनुहोस् न, किनभने तपाईँले मिठो गाउनु पनि हुँदो रहेछ। केही इन्टरभ्यू तपाईँ जानुभएको थियो रिसेन्टली, गीत गाएको पनि मैले सुनेको थिएँ होइन?
हजुर।
So I request you to sing few lines from the song.
त्यो गीत चाहिँ रिभिल नगरौँ भनेर हो।
Okay, exclusive राखौँ भनेर।
हजुर, एकदमै त्यो गीत चाहिँ कतै पनि रिभिल नगरौँ है भन्ने कुरा भइरहेको छ।
यसो गर्नुहोस्, तपाईँ हिन्दीमा नभनिदिनुहोस् होइन, त्यसको हरेक चारवटा लाइक फर्स्ट लाइनको चारवटा नेपालीमा मात्रै फर्स्ट इन इङ्ग्लिस मात्रै भनिदिनुहोस्, नभन्नुहोस् गाना चाहिँ रिदम पनि नगाइदिनुहोस् होइन, just tell us it in something else.
एकदमै टिमभित्रै लामो लामो त्यो झन् confuse हुन्छ म पहिला, फेरि त्यस्तो हुन्छ नि। लिरिक्स चाहिँ कस्तो छ भने अब नेपालीमा भन्छ है, फेरि हिन्दीमा चाहिँ भन्दिनँ। यो कस्तो बर्सात भयो जुन चाहिँ अब म लाइफ टाइम बिर्सिन सक्दिनँ होला, हुन्छ नि, अब तिमीलाई मैले देखेँ टाइपको यस्तो के छ।
Okay, यसलाई हिन्दीमा ट्रान्सलेट गर्नुहोस् अनि थाहा पाउनुहोस् कि कुन गीत हो टाइटलको।
तर अब यो कैसी बर्सात यताउता टाइपको छ। एकदमै मिठो छ गीत, एकदमै विश्वास गर्नुहोस्, एकदमै राम्रो गीत छ, रोमान्टिक प्योर हो।
रोमान्टिक हो, प्योर।
अनि सबैजनाले चाहिँ अब के डान्सिङ नम्बर हो पनि भन्नुभएको थियो, तर अब यो एकदमै प्योर रोमान्टिक एकदमै मिठो सङ छ होइन। मलाई गीत सुनेर पनि अझ धेरै लोभ लागेको हो कि।
सो गुड लक त्यसको लागि होइन।
Thank you, thank you so much.
अनि अब नेहा कक्करको आवाजमा सजिएको गीत छ, so I think you definitely listen to her song है।
हजुर हजुर।
कुनै गीत गाइदिनुहोस् न ल त्यसो भए।
नेहा कक्करको।
खास चाहना चाहिँ त्यही गीत सुन्ने थियो होइन, तपाईँले अब एक्सक्लुसिभ वेमा पछि प्रेजेन्ट गर्छु भन्नुभएको कारणले गर्दा।
हजुर। त्यही के अरे नेहा कक्करको फेरि प्रायः सबै डान्सिङ नम्बरहरू हुन्छ नि त। एउटा चाहिँ त्यही हिजोको एउटा उमा नि गाएको थिएँ मैले, के अरे इसमें तेरा घाटा,
Okay.
के अरे कुछ सोच के बोला होगा तुमने, ये प्यार भी तोला होगा तुमने, अब ना है तो फिर ना सही दिलबर। अनि के थियो, इसमें तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो दिल सह नहीं पाता।
You forget the lyrics.
Thank you.
Nice. I think तपाईँले पहिला गीत गाउनुहुन्थ्यो होला बच्चामा है?
हजुर, स्कुल टाइममा चाहिँ म गाउँथेँ, स्कुल टाइममा।
यहाँ मैले कता कता सुने जस्तो लाग्यो, त्यही भएर त्यो बेस अझै पनि छ है।
हजुर। हजुर
शुभकामना छ गीतको लागि अनि करियरको लागि। Let us know if something big is going to happen है, हामी प्रतीक्षा गर्नेछौँ।
हजुर, thank you so much.